ओमानमा जारी आईसीसी टी20 विश्वकप छनौटको पहिलो खेलमा नेपाल आज कुवेत विरुद्ध खेल्दैछ। नेपाल र कुवेत बीचको खेल बुधबार राति नेपाली समयअनुसार 8:15बाट सुरु हुनेछ। खेलको प्रत्यक्ष लाइभ प्रसारण आईसीसी टिभी र अन्य च्यानलबाट हेर्न सकिनेछ। प्रतियोगितामा नेपाल र कुवेत विजयको सुरुवात गर्न चाहन्छन् र यी दुवै टोली राम्रो लयमा पनि छन्। नेपाल र कुवेत दुवैले विश्वकप छनौट अघिको अभ्यास खेलमा लगातार दुई खेलमा जित निकालेका थिए। नेपालले अभ्यास खेलमा ओमानलाई 6 विकेटले र कतारलाई 16 रनले हराएको हो र उता कुवेतले ओमान विरुद्ध 3 विकेटको र कतार विरुद्ध 34 रनको जित निकाल्यो। अब नेपाल र कुवेत दुवै जितको यात्रा जारी राख्ने रणनीतिमा छन्। हालसम्म नेपाल र कुवेतको भेट 3वटा टी20 खेलमा भएको छ, जसमा नेपालले 2 खेलमा जित र 1 खेलमा हारेको इतिहास छ। यी दुई टिमको पहिलो भिडन्त सन् 2019 को विश्वकप एसिया रिजनल फाइनलमा आमने सामने भएका थिए। उक्त खेलमा नेपाल 7 विकेटले विजयी भयो। त्यस्तै नेपाल र कुवेतले यही वर्षको अप्रेलमा दोस्रो पटक एकअर्काको आमने सामने गरे। उक्त 4 देशीय सिरिजको पहिलो चरणमा कुवेत विरुद्ध 6 विकेटको जित निकाल्यो। उक्त खेलमा कुवेतले दिएको 186 रनको बलियो लक्ष्य नेपालले 18.5 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा कुशल भुर्तेलले शानदार इनिङ खेले। उनले 50 बलमा 6 छक्का र 4 चौका सहित 81 रनको इनिङ खेले। त्यस्तै अर्का ओपनर आसिफ शेखले पनि 38 बलमा 4 छक्का र 2 चौका सहित 53 रनको इनिङ खेले। यसपालि पनि कुशल र आसिफ टिममा छन्। नेपाल र कुवेत बीचको तेस्रो भेट गत अप्रेलमा नै भयो। 4 देशीय श्रृङ्खलाको फाइनलमा भएको उक्त सिरिजमा नेपालले कुवेतसँग 3 रनको झिनो हार बेहोर्यो। कुवेतले दिएको 174 रनको लक्ष्य पछ्याएको नेपाल 19.3 ओभरमा 171 रनमा नै अल आउट भयो। यसरी नेपाल र कुवेत बीचको खेल हेर्दा कुवेत पछिल्लो समय आक्रामक ब्याटिङ गर्दै नेपाललाई बलियो लक्ष्य दिन थालेको छ। विश्वकप छनौट जस्तो महत्त्वपूर्ण प्रतियोगितामा पनि यदि कुवेतले नेपाललाई बलियो लक्ष्य दिएमा नेपाललाई सुपर सिक्समा जान कठिन हुन सक्छ। त्यसकारण बुधबार नेपाली टिम उत्कृष्ट रणनीतिका साथ मैदानमा उत्रिनुपर्छ र नेपालले गत अप्रेलको हारको बदला लिँदै नेपाल अघि बढ्नुपर्छ। नयाँ टी20 आईसीसी वरीयतामा नेपाल 18औं र कुवेत 23औं स्थानमा छ। टी20 खेलमा वरीयताले फरक पर्दैन, त्यसैले कुवेतलाई कमजोर सम्झनु हुँदैन। हालसम्म विश्वकप पुग्न नसकेको कुवेत त्यो स्थानमा जान छटपटिएको छ, तर नेपाल दुई पटकको विश्वकप खेलिसकेको टिम हो र नेपाल यसपालि पनि छनौट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेर तेस्रो पटक विश्वकपमा जान चाहन्छ। नेपालले कुवेत विरुद्ध उत्कृष्ट प्रदर्शन गर्न बलियो प्लेइङ 11 बनाउनु पर्नेछ। कुवेत विरुद्धको प्लेइङ 11मा ओपनर कुशल भुर्तेल र आसिफ शेख नै जानेछन्। पछिल्लो समय यी दुई ब्याटर लयमा देखिएका छन्। आसिफ र कुशलले अभ्यास खेलमा अर्धशतकीय पारी खेलेका थिए। त्यस्तै 3 नम्बरमा रोहित कुमार पौडेल, 4 नम्बरमा कुशल मल्ल, 5 नम्बरमा गुलशन कुमार झा, 6 नम्बरमा सन्दीप जोरा, 7 नम्बरमा दिपेन्द्र सिंह एरी, 8 नम्बरमा मोहम्मद आदिल आलम, 9 नम्बरमा करण केसी, 10 नम्बरमा नन्दन यादव र सम्पाल कामी मध्ये एकजना जानेछन् र 11 नम्बरमा सन्दीप लामिछानेले मौका पाउन सक्छन्। तपाईहरूको विचारमा कुवेत विरुद्धको खेलमा नेपालले प्लेइङ 11मा कसलाई मौका दिँदा राम्रो होला? आफ्नो विचार कमेन्टमा लेख्नुका साथै आगामी दिनमा पनि यस्तै क्रिकेट सम्बन्धी जानकारीका लागि क्रिकेट हेडलाइन्स बाई केपी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।